त्यही भएर युथ अगाडि आएर हो, if Bangladesh Sri Lanka change हुन सक्छ भने why not Nepal? Nepal पनि चेन्ज हुन सक्छ।
ओलीलाई म चोर भन्न चाहन्छु, अरू केही भन्दिनँ। भ्रष्टाचारी हो। प्रधानमन्त्रीको पोस्टमा भएर के गरेको छ त्यसले? केही गरेको छैन।
नमस्कार दर्शकबिन, तपाईँले यो दृश्यलाई हेर्नु भएको छ। दर्शकबिन, जेनजीको पुस्ताहरू शान्तिपूर्ण आन्दोलन भएको अवस्था छ। दर्शकबिन, सामाजिक सञ्जाल बन्द विरुद्ध आज जेनजी सडकमा उत्रिएको छ। दर्शकबिन, हामीले यो दृश्यलाई हेर्न सकिन्छ। यो बिजुली बजार नजिकै हो। दर्शकबिन, हामीले यहाँ देख्न सकिन्छ यो दृश्यलाई। विभिन्न विभिन्न नाराका साथ यहाँ शान्तिपूर्ण आन्दोलन भएको अवस्था छ। दर्शकबिन, अब दर्शकबिन हेरौँ, अब यो शान्तिपूर्ण आन्दोलनको दृश्य हामी तपाईँलाई जस्ताका त्यस्तै राख्नेछौँ।
रिपोर्ट गर्न सकिने एउटा निकाय हुनु पर्यो। भयो, कहाँ प्रकाशन गर्नुहुन्छ यो? कहाँ प्रकाशन गर्नुहुन्छ यो?
फेसबुकबाट गर्ने कुरा छ, तर राज्यले फेसबुकबाट सबैलाई विमुख गरिदिइसक्यो।
हजुरले पोस्ट गर्नुहुन्छ कहाँ, हेर्छ कसले, यो सबै हेर्ने र उस गर्ने सामाजिक
सोसल मिडिया जिन्दाबाद, जिन्दाबाद, ब्यान गर्न पाइँदैन, पाइँदैन। एउटा कुरा के दाइ,
नो करप्सन।
तपाईँले यो होइन भिडियो खिच्नुहुन्छ नि, कहाँ हाल्नुहुन्छ? फेसबुकमा हाल्नुहुन्छ होला, युट्युबमा हाल्नुहुन्छ होला होइन? र युट्युबमा हालेपछि सर कसले हेर्छ? ब्यान भइसक्यो त। भिपिएन युज गरेर हाल्नु हो त। भिपिएन युज गरेर हामीलाई झन् समस्या दिन्छ।
बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
युवा बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन।
हजुर, सबजना अब 84मा 70-80 वर्षका युवाहरूलाई साइड लाएर 20, 30 देखि 40 वर्षका युवाहरू संसद भवनमा आउनेछन् र यो देशको विकास गरेर यो देशलाई अगाडि लानेछन्। मेरा 10जना साथी थिए नजिकका, म भर्खर ब्याचलर पास आउट गरेको स्टुडेन्ट। मेरा 10जना मध्ये 9जना अहिले विदेशमा छन्। अहिले एकजना म मात्रै यहाँ छु। म पनि कहिले विदेश जाने भनेर पर्खिरहेको छु। यो देशले, यो सरकारले यो देशलाई खाली गरेर वृद्धहरूको शोषण गरेर युवाहरूलाई विदेश पठाउन मात्र लागेको छ।
हामी अवश्य नै जित हासिल गर्नेछौँ। सबैजनालाई जय नेपाल।
तपाईँहरू अब यो देश चलाउन हामी तयार छौँ भनेर आइरहनु भएको छ, सक्षम हुनुहुन्छ?
हजुर, हामी सक्षम हुन्छौँ, किनभने पढ्छौँ, हामी पढेर संविधान हेर्छौँ, सबै हेर्छौँ, सबै जनताहरू जान्छौँ हामी।
तपाईँ यो सरकारलाई के भन्न चाहनुहुन्छ?
म यो सरकारलाई फकअप भन्न चाहन्छु दाइ, because हामी एकदम फ्रस्ट्रेट भइसकेको छौँ। जुन तरिकाले हाम्रो देश चलिरहेको छ, कुनै सीमा नै छैन हामी सहने अहिले। त्यही भएर युथ अगाडि आएर हो, if Bangladesh Sri Lanka change हुनसक्छ भने why not Nepal? Nepal पनि चेन्ज हुनसक्छ।
नयाँ युवा के भन्छ?
म पनि उहाँकै सपोर्टमा हो। हामी जेनजी सबै अघि आएको छौँ, हामीलाई बोल्न दिनुपर्छ, नेताहरू सबै आफ्नो पावरबाट हट्नुपर्छ भन्न चाहन्छु।
अनि अहिलेकाहरूले परिवर्तन ल्याउन सक्दैनन्?
हाम्रो
अब
सक्दैनन्। कति वर्ष अगाडिदेखि गरेको हो यिनीहरूले, कति वर्ष अगाडिदेखि गरेको, केही गर्न सकेको छैनन्। अब पालो युथको हो, युथलाई गर्न दिनुपर्छ। युथलाई जति रोकेर राखेको छ तिनीहरूलाई अगाडि बढ्न दिनुपर्छ भनेर हाम्रो माग हो र हाम्रो माग पुरा गर्नुपर्छ।
ओली सरलाई के भन्न चाहनुहुन्छ?
ओलीलाई म चोर भन्न चाहन्छु, अरू केही भन्दिनँ। भ्रष्टाचारी हो।
देशको प्रधानमन्त्री हुनुहुन्छ उहाँ,
प्रधानमन्त्रीको पोस्टमा भएर के गरेको छ त्यसले? केही गरेको छैन।
केही गर्नु भएन।
के गरेको छ? केही गरेको छैन।
अनि देशलाई सुदृढ बनायो रे, समृद्ध बनायो रे।
कहाँ बनाएको छ देखाउनु पर्यो नि त हामीलाई, हामीलाई देखाउनु पर्यो। उसको ब्याङ्क ब्यालेन्स कति छ त्यो पनि देखाउनु पर्यो हामीलाई। कहाँ कहाँ ट्याक्सहरू लागेको छ त्यो पनि देखाउनु पर्यो हामीलाई। कहाँ कहाँ डेभलपमेन्ट भएको छ त्यो पनि देखाउनु पर्यो हामीलाई। युजलेस काम मात्र गरेर हुन्छ? युजफुल काम नि गर्नु पर्यो के?
दर्शकबिन, हामीले भनिरहेका छैनौँ, युवा पुस्ताले भनिरहेका छन्, जेनजीले भनिरहेका छन्। अब जो पुस्तालाई घोप्टे पुस्ता भनिरहेका थिए, जो पुस्तालाई
यिनीहरू क्रिसमसमा प्राडाको ट्री बनाउने, हामीलाई दसैँ मनाउने पैसा छैन,
ए जनतालाई दसैँ मनाउनु
पैसा छैन, यिनीहरू क्रिसमसमा ट्री बनाउने।
भन्नु पर्यो।
अब मैले सम्पूर्ण नेताहरूलाई भनी यहाँबाट चेतावनी र यहाँबाट आवाज भन्न चाहे कि यो जेनजीको आवाज यति बुलन्द छ कि तिमीहरूलाई अब हार्ट एट्याक आउनेवालामा छ। अब हामी शान्त बस्दिनँ र मैले सम्पूर्ण संसद भवनमा बस्ने नेता पैखानाहरूलाई म यो भन्न चाहन्छु कि मरेर जाने काप्रोमा गोजी हुँदैन, धेरै नसोच, धेरै नखा, जनताको भोट पसिना नखा।
तपाईँहरूले आन्दोलन कहिलेसम्म गर्ने?
अब जबसम्म हाम्रो माग पुरा हुँदैन हामी तबसम्म आउँछौँ।
हस्, धन्यवाद।
एउटा माग छ, मेरो माग छ यहाँबाट सबैजनालाई 84मा सबै उठाउँ, अप्सन होस् हामीसँग भोट हाल्नको लागि। यिनीहरूलाई मात्र हामीले कति भोट हाल्ने, बरु जितेन फर्किनुहोस् आफ्नो पढाइमा, फर्किनुहोस् आफ्नो काममा, तर उठाउँ 84मा आफ्नो एज पुगेपछि सबै उठाउँ, हामी उठ्ने हो, उठ्ने हो, अब हाम्रो पालो हो।
ए 84मा अब तपाईँहरू उमेर पुगेको उठ्ने।
युवाहरू खाडीमा जानु पर्दैन थियो अहिले। खै त ट्याक्स, खै त रेमिटेन्सको पैसा खै?
तपाईँहरूले जुन नेताहरूका छोराछोरीहरू
गुच्ची प्राडा मात्रै होइन, क्रिसमस ट्री होइन, अब आन्दोलन गर्नुपर्छ यहाँ। खै किन किन किन?
मैले यहीँबाट सम्पूर्ण तपाईँहरू मिडियाकर्मीहरूलाई नि रिक्वेस्ट गरेँ, पहिला टिचर्सहरूको जस्तो हाम्रो आन्दोलनलाई मजाकमा नलिनलाई तपाईँहरूले राम्रो खबर छापिदिनु हुन पनि मैले अनुरोध गरेँ। यो सम्पूर्ण युवाहरूको हाम्रो बाउआमाको पालादेखि छोराछोरीले भोग्न पर्ने दुःख अब सहँदैन। आज हामीले भोग्यौँ, अब हाम्रो छोराछोरीले भोग्दैन। यो कुरा तपाईँहरू नेताहरूलाई हामीले यहीँबाट
अनि ठाउँमा बिजुली गएको छैन, पानी गएको छैन, खै त त्यो पैसा खै? हाम्रो ट्याक्स खै? छैन ट्याक्स, हाम्रो ट्याक्स।
तपाईँहरूले जुन ट्रेन चलाइरहनु भएको छ विशेष गरी टिकटकमा नेताहरूका छोराछोरीहरूको विदेशमा सहयोग, तपाईँहरूले दुःख पाएको, अब तपाईँहरूले ट्याक्स फिर्ता माग्ने होइन?
हामीले पैसाले न तिनीहरू काम गर्छन् न केही गर्छन्।
तपाईँ
ट्याक्स चाहियो, ट्याक्स फिर्ता चाहिँदैन, हामीलाई हाम्रो ट्याक्स फिर्ता चाहिँदैन, तर बाटो राम्रो हुनु पर्यो, पानी पुग्नु पर्यो गाउँमा, बिजुली पुग्नु पर्यो स्टुडेन्टहरूलाई।
नेताहरूले फिर्ता गर्नु पर्यो। भ्रष्टाचारीहरूलाई अब तपाईँहरूले लखेट्नु
हो,
अब तिमीहरू देश बस्न पाउँदैनौ।
पाउँदैनौँ। हो।
विशेष गरी हाम्रो अभियान के छ भन्दाखेरि जति पनि डलर रिजर्भ छ, डलर अब सरकारको डलर रिजर्भ सक्यो भने हामी श्रीलङ्का जस्तो हालत हुन्छ। त्यही भएर जुन नेताको छोराहरू छन् कहाँबाट पैसा कमाए उनीहरू?
आफ्नो
श्रीलङ्का बङ्गलादेश जस्तो बनाइदिनु तपाईँहरूले आन्दोलन गरेर।
हामी होइन, उनीहरूले बनाइदिने हो डलर सकाएर। लग्जरियस 30 लाखको ब्याङ्क किन्नुपर्छ, 100% मधेसी छ, मधेसीबाट हुनुपर्छ, आदिवासी छन् 16%, त्यहाँबाट हुनुपर्छ। हाम्रो माग विशेष त्यो हो।
सुरुमा भनेपछि ट्रेन चलाउनु भएको थियो, कुन नेताको छोरीले कस्तो झोला बोक्छिन्, कति महँगो भन्ने किसिमको।
कुन नेताले कसको छोरीले कस्तो घडी लाउँछ, कस्तो झोला लाउँछ, त्यो भन्ने कुराहरू यो आएको। अहिले हामी किन सडकमा आयो भन्ने प्रश्न गर्नुहोस्। युवाहरू किन सडकमा आयो? यो रेभोल्युसन किन भयो?
त्यही नेताहरूले भ्रष्टाचार गरे भनेर होइन तपाईँहरू?
सिंहदरबार र संसद भवनमा बस्ने राष्ट्र सरकारले हामीलाई निरङ्कुशता शासन चलायो, त्यस कारणले गर्दा जेनजी पुस्ता अब सडकमा आएको।
अब यो सडकले सरकार परिवर्तन गर्छ होइन तपाईँहरूले?
अब यो जेनजी पुस्ताले सरकार मात्र होइन देश परिवर्तन गर्छ।
ए तपाईँहरू देश परिवर्तन गर्ने अब
देश परिवर्तनको लागि हामी आइसक्यौँ। 2062-63 अगाडि पनि युवाले एउटा रेभोल्युसन गरेर नेपालमा डेमोक्रेसी ल्याएको थियो। अब पनि हामी युवाहरूले नयाँ खालको नयाँ नेपाल निर्माण गर्दैछौँ। त्यसको लागि अब हामी एउटा नयाँ खालको रेभोल्युसन ल्याउँदैछौँ।
केही सय मिटर मात्रै अगाडि हुनुहुन्छ तपाईँहरू संसद भवनबाट।
अब हामी
आवश्यकता पर्दा त्यो संसद भवन पनि प्रवेश गर्नुहुन्छ।
यदि यो सरकारले डिक्टेटरसिप चलायो भने अब हामी संसद भवन र सिंहदरबार बस्न पनि बाध्य हुनेछौँ। सरकार।
हस्, धन्यवाद।
धन्यवाद।
किन टाउको?
सरकार।
Okay, they are enjoying, no protest. Tomorrow KP Oli will clap. Thank you so much. This is no protest. This is enjoyment. To be honest, yeah. Thank you, thank you, thank you.
भ्रष्टाचारको विरुद्ध काम गर्ने निकाय अख्तियार, जो चाहिँ सरकारको राजनीतिक पार्टीबाट ऊ भइरहेको छ, रुलिङ भइरहेको छ। अख्तियार चाहिँ स्वतन्त्र छैन, राजनीतिक पार्टीको दबाब भइरहेको छ, हस्तक्षेप भइरहेको छ, दमन भइरहेको छ, त्यही भएर नसुनेको। तर जेनजीको युवाहरू कसैको बहकामा लाग्दैनन्, कुनै पनि पार्टी कुनै पनि केहीको उसमा नलागी हामी स्वतन्त्र युवा नेपाली भएर आज आएका छौँ। हाम्रो कुरा सुनेन भने कसको कुरा सुन्छ? तिमीहरूले त के को लागि भएको? जनताको लागि होइन कि सत्ताको लागि भएको हो? यदि जनताको लागि भएको हो भने, तिमीहरूले जनताको माग सुन्नै पर्छ। यदि सुनेन भने तिमीहरू नेता भन्न लायक छैनौ।
जनताको मुख थुन्किएको छ यति बेला, प्रेस स्वतन्त्रमाथि बन्देज लगाएको छ यति बेला सरकारले। तपाईँ के भन्न चाहनुहुन्छ?
मेरो दुईटा माग छ, 2084मा विदेशमा बस्नेहरू सबैजना फर्केर आउनुहोस्, चुनावमा भोट हाल्नुहोस्, यिनीहरूलाई जसरी हराउनै पर्छ। अर्को माग भनेको सोसल मिडिया दर्ता नहोस्, होस् नहोस्, त्यो बेलासम्म यी भ्रष्ट दरिद्रहरूको मृत्यु दर्ता चाहिँ अवश्य गर्नुपर्ने हुन्छ हामीले।
त्यही भन्ने जवाफ दिन्छौँ। हामी पृथ्वी नारायण शाहको सन्तान हो। ढुङ्गा फाल्छ भने हामी फुलसँग गमला फ्याँक्छौँ, तिमीहरूलाई चेतावनी यो।
सन्तान हो। हाम्रो पुर्खा र गोर्खालीले रगत बगाएर कसैसँग डरेछन् भने यो देशले यस्तो पारेको हामी उनीहरू नेपाल प्रहरी चाम्चा नेताको चाम्चासँग किन डर्ने? सरकारले सोसियल मिडियामा प्रतिबन्ध लगायो, नेपाल प्रहरीले राति सिटी बजाउन नदिने, टोयलेटमा प्रेसर गर्न नदिने, अनि भोलि कुनै नेताले आएर जनताले सास फेर्न नदिने, यिनीसँग हामी किन डर्ने?
अब तिमीहरूलाई त्यस्तो भ्रष्टाचार गर्न पुगेको छैन भने अझै पनि हामीलाई सास फेरेको पनि ट्याक्स तिर्नुपर्छ भनेर संविधान बनाउन यिनीहरूले बेर लाउँदैनन्।
प्रचार सरकारसँग हामी लड्ने छौँ क्या?
सोसल मिडिया ब्यान गरेर हाम्रो बोलीलाई दबाउन खोजे पनि अब युवा चुप बस्दैन। सोसल मिडिया ब्यान गरे पनि हाम्रो आवाज दबाउन खोजे पनि अब युवाहरू दबिँदैन। अब यो पालि हो जेनजीको, त्यसैले अब देशको मुहार फेरिनेछ। जय नेपाल, जय राष्ट्रवाद।
कसरी
तर भोट दिँदैन, मासु भात खान्छौँ, किनभने त्यो मासु भात हामीले तिरेको ट्याक्सले तिमीहरूले मासु भात खुवाएको हो। हामी त्यो मासु भात खान्छौँ, तर तिमीहरूलाई भोट दिँदैनौँ।
जेनजी पुस्ता मध्येको तपाईँ एक प्रभावशाली व्यक्ति, तपाईँ विदेश नगएर नेपाल बसिरहनुहुन्छ कि विदेश जानुहुन्छ फेरि?
म नेपाल यदि म विदेशै जाने भए त 12 वर्ष त्यति युवाहरू विदेश गएका छन्। यो बाटोमा कन्सल्टेन्सीमा कति युवाहरू विदेश आएर हिँडिरहेका छन्। तर म देश बदल्छु, देश विकास गर्छु, देशमा नयाँ चेन्ज ल्याउँछु भनेर नेपाल बसिरहेको छु। म अन्तिम साससम्म नेपालमै बस्छु। नेपाल छोडेकै गर्नुपर्छ, सम्पूर्ण आफ्नो पढाइ पुरा गरेर फर्किनु होला, त्यति भन्न चाहन्छु।
तपाईँ के भन्न चाहनुहुन्छ, जेनजी पुस्ताको यो आन्दोलनले कस्तो रूप लिनेछ, कस्तो प्रभाव पार्नेछ, के भन्नुहोस्?
यसको प्रभाव चाहिँ राम्रो नै हुनेवाला छ, किनभने हामी युवा
सरकारबाट ट्रान्सपेरेन्सी चाहियो। के भइरहेछ, हामीले तिरेको पैसा कहाँ गइरहेछ, जनताको पैसा कहाँ गइरहेछ, हामीलाई त्यो कुरा जान्नु पर्यो। सोसियल मिडिया किन ब्यान गरेको, इन्फर्मेसनहरू कसरी सर्कुलेट गर्ने, हामीले रेमिटेन्सबाट चलेको देशमा तपाईँहरूले कम्युनिकेसन ब्यान गरेर हुन्छ?
हजारौँ हजार क्रिएटरहरू छन्, सृजनात्मक क्षमता राख्ने युवाहरू छन्, अनलाइन पढ्ने हजारौँ विद्यार्थीहरू कति ड्यामेज भए सस्तो मूल्यमा।
हजारौँ क्रिएटरहरू छन्, बिजनेसहरूमा कतिको इम्प्याक्ट पर्छ त्योहरू छन्। अनि नेपालमै केही गर्छु भन्ने मान्छेहरूलाई खोइ त ठाउँ दिएको केही गर्नलाई?
हेर्नुहोस्,
के हो यो देशको बारा?
देशले आफू आफै पछाडि धकेलिरहेको छ कि अबको दिनमा दुई दिनमा कति लस।
एकजना जो निकिता पौडेलजीले लेख्नु भएको छ, कुनै पनि मोबाइल नम्बरमा आफ्नो नम्बर सेभ गर्न नजान्ने नेताहरूले अहिलेको पुस्तालाई यो जुन सोसल मिडिया लगायत ब्यान गरेर जे कन्ट्रोल गर्न खोज्यो,
सायद उहाँहरूलाई डर छ होला क्या अबको जेनेरेसन आएर हामीलाई हटाइदिइहाल्छ।
होइन कि भन्नु पर्यो, हाम्रो जेनेरेसनको युवा सबैलाई बाहिर पठाएर यहाँ बच्चा र बुढालाई मात्रै राखेर कन्ट्रोल गर्न खोजेको हो कि भन्नु पर्यो। हामी आफै छोड्छौँ देश नत्र यो पाराले भएन।
एकदमै देख्न सक्नुहुन्छ युवाहरूको आवाज सडकबाट को अपेक्षा गर्दै हुनुहुन्छ यहाँनिर आज?
आन्दोलन भनेको एकदम शान्त हुनु पर्यो, सबैको मुद्दाको सम्बोधन हुने गरी।
हजुर,
त्यसमा हामी अब जेनजी पुस्ता भनेको एउटा संयम पुस्ता हो, भोलिको देशको कर्णधार पनि हो।
हो,
त्यो भएकोले हामीले जति सक्दो शान्त रूपमा कसैलाई बाधा अड्चन नपर्ने गरी आन्दोलन गर्नु पर्यो।
कसैको हातखुट्टा नभाँचिकन, कसैको सम्पत्ति तोडफोड नगरिकन शान्त भद्र आन्दोलन हुन्छ भन्ने पनि सरकारले देखोस्, युवा पुस्ताले गरोस्।
हो, मानक जस्तो योभन्दा अगाडिका आन्दोलनहरू जुन पार्टीहरूले जुन मानक स्थापना गरेका छन्, एउटा आन्दोलन भनेको चाहिँ हिंसा भएर मात्र हुन्छ, हिंसा भएन भने आन्दोलन सफल हुँदैन भन्ने कुरा जुन स्थापना गरेका छन्, त्यो मानकलाई हामी तोड्न चाहन्छौँ, त्यही नै हो।
हो, हस्, धन्यवाद।
नमस्कार नमस्कार, मेरो बुद्ध तामाङ।
शुभ नाम सर? के का लागि सडकमा यहाँहरू सर?
अब यो चाहिँ अब यो सरकार जुन अहिले यस्तो हाम्रो जुन कामहरू जुन चाहिँ यो अनलाइन यो जुन यो छ नि, जुन यो सामाजिक सञ्जाल जुन ब्यान गर्यो नि, त्यसको लागि हामी आन्दोलित छौँ होइन।
हो, ब्यान गर्यो, हो हो,
अनि जुन यो सरकार अहिले जुन उनीहरूको आफ्नो यो के भन्छ जिद्दीपना, तपाईँको यो जनताहरूलाई दम्ब घमण्डहरूलाई जुन अगाडि त्यो गरेको छ नि, यो एकदम निन्दनीय छ क्या।
दम्ब घमण्ड, हो,
जुन कारणले गर्दाखेरि चाहिँ अहिले जनताहरू खुसी छैनन्।
हजुर
अब संविधानको कुरालाई पनि तपाईँले नमान्ने हाम्रो यो सञ्चार मन्त्रीहरू जस्तै अब तपाईँको अब विदेशी हाम्रो यो तपाईँको अमेरिकाको राष्ट्रपतिले पनि हाम्रो नेपाललाई नगन्ने होइन, जुन चाहिँ भ्रष्टाचारको रूपमा लिने, अनि इन्डियनले पनि तपाईँको इन्डियनले पनि अब भिखारी जस्तै व्यवहार गरिदिने जस्तै।
हजुर, हो हो।
दर्शकबिन, तपाईँले यहाँ देख्न सक्नुहुन्छ निषेधित क्षेत्र यहाँ तोडिने अवस्थामा छ। दर्शकबिन।
शान्तिपूर्ण आन्दोलनलाई त्यसरी बिगार्न पाइँदैन।
दर्शकबिन, शान्तिपूर्ण आन्दोलनले लियो अर्को मोड। दर्शकबिन, यहाँ निषेधित क्षेत्र यहाँ तोड्दै यहाँ जेनजीको पुस्ताहरू यहाँ अगाडि बढ्दैछ। दर्शकबिन, यहाँको बाँकी रिपोर्ट हामी तपाईँलाई जस्तोको त्यस्तै देखाउने प्रयास गर्दैछु। दर्शकबिन, हामीले यहाँ देख्न सकिन्छ, यहाँ पानीको फोहरा यहाँ प्रयोग गरेको अवस्था छ। दर्शकबिन, पुलिसले छोडिरहेको छ। दर्शकबिन, हामीले यहाँ देख्न सकिन्छ। दर्शकबिन, यहाँ पानीको फोहरा प्रयोग भएको छ। दर्शकबिन, यहाँ शान्तिपूर्ण आन्दोलनले उग्र रूप लिएको अवस्था छ। दर्शकबिन, निषेधित क्षेत्र तोड्दै जेनजीको पुस्ताहरू शान्तिपूर्ण आन्दोलन अगाडि बढ्दै अवस्थामा छ। दर्शकबिन, यहाँ हामीले देख्न सकिन्छ। दर्शकबिन, हामीले यहाँ देख्न सकिन्छ पानीको फोहरा यहाँ प्रयोग भएको छ। दर्शकबिन, आखिर किन यो शान्तिपूर्ण जेनजीको आन्दोलनले उग्र रूप? दर्शकबिन, हामीले यहाँ देख्न सकिन्छ पानीको फोहरा फालेको अवस्था छ। दर्शकबिन, यहाँ दर्शकबिन, म चाहिँ यहाँ दर्शकबिन, म चाहिँ भिजेको अवस्था, यहाँ चाहिँ मेरो मोबाइल पनि पानीले भिजेको अवस्था छ। दर्शकबिन, पानीको फोहरा मेरो ढाडभरि लागेको छ। दर्शकबिन, हामी तपाईँले देखाउँदैछु यहाँको दृश्य लाइभ के के भइरहेको छ। दर्शकबिन, पानीको फोहराले मेरो क्यामेरा मोबाइल सायद भिजेको अवस्था छ। दर्शकबिन, तर तैपनि यहाँको दृश्य तपाईँको माझमा देखाउने प्रयास गर्दैछु। दर्शकबिन, यहाँ जेनजीको पुस्ताहरू निषेधित क्षेत्र तोड्दै संसदतिर अगाडि बढिरहेको अवस्था छ। दर्शकबिन, हेर्न सकिन्छ यहाँ न्यू बानेश्वर चोकमा आइपुगेको छ दर्शकबिन। रेकर्ड त गऱ्यो यार, अडियो खत्तम भयो।
आँसु ग्यास प्रहार गरिरहेको छ माथिबाट, ड्रोनबाट आँसु ग्यास प्रहार गरिरहेको छ। आँसु ग्यास प्रहार गर्न पाउँदैन। संसद भवन खाली गर।
दर्शकबिन हामीले यहाँ देख्न सकिन्छ यहाँ अश्रु ग्यास प्रयोग भएको अवस्था छ दर्शकबिन, हेर्नुहोस्। शान्तिपूर्ण आन्दोलनले उग्र रूप लिइसकेपछि यहाँ दर्शकबिन यहाँ अश्रु ग्यासको प्रहार भएको अवस्था छ दर्शकबिन। ओहो दर्शकबिन यहाँ रिपोर्टिङ गर्ने अवस्था माहौल नभएको जस्तो छ दर्शकबिन।